पानी अमृत हो। पानी बिना मानव जीवनको कल्पना पनि गर्न सकिन्न। मानव के कुनै पनि प्राणी पानी बिना बाँच्न सक्दैन। मानवकै गतिविधिले पानीका स्रोतमा समस्या उत्पन्न हुँदै गएको छ। जलवायु परिवर्तनसँगै पानीका स्रोतमा पूर्णतया निर्भर मानिसको दिनचर्या नराम्रोसँग प्रभावित भएको छ। यसको ज्वलन्त उदाहरण हो पूर्वी अफ्रिकाको एउटा देश जाम्बिया। खडेरी सङ्कटले जाम्बियामा गम्भीर प्रभाव परेको छ। भूपरिवेष्टित यस देशका बहुसंख्यक मानिसको कृषिकर्म आकाशे पानीमा निर्भर रहेको छ। तर वर्षातको समयमा पानी नपर्दा अन्नबाली नष्ट भएर खडेरीले लाखौं मानिस प्रभावित हुन्छन्। करिब 1 करोड 80 लाख जनसङ्ख्या भएको उक्त देशमा खडेरीका कारण आधा जनसङ्ख्यालाई दिनमा एक छाक खान धौधौ भइरहेको छ। जलवायु परिवर्तनलाई यसको मुख्य कारण मानिएको छ। खडेरीले 98 लाख मानिसलाई प्रभावित तुल्याए पनि 66 लाख मानिस सहयोगको प्रतीक्षामा हुन्छन्। खडेरीले ग्रामीण बस्ती, विपन्न परिवार, महिला र बालबालिकालाई सबैभन्दा बढी प्रभावित पारेको देखिन्छ। जाम्बियाले दशकौंदेखि यसरी खडेरीको मार बेहोरिरहेको छ। मानवीय सहयोगका नाममा सरकार र मानवीय प्रतिकार्य गर्ने संस्थाले उनीहरूलाई जीवन धान्न खाद्य वस्तु उपलब्ध गराउने गरेका छन्। यस देशमा वर्षायाम अक्टोबरदेखि जनवरीसम्म हुन्छ, तर औसतभन्दा कम वर्षा हुँदा गत वर्ष बाली नष्ट हुन गएको रहेछ। पानीको अभावमा किसानले आफ्नो उब्जनी त लिन पाएनन् नै, अरू विकल्प पनि अपनाउन सकेनन्। जाम्बिया बसाइका क्रममा भेटिएका 82 वर्षका एक किसानले भने, गत वर्ष वर्षा ढिला भयो र छिट्टै रोकियो। यसले अन्नबाली विशेष गरी मकै सखापै भयो। अहिले के खाने भन्ने पिर छ। कतिसम्म भने सखरखण्डको पात सुकाएर त्यसको झोल खानका लागि ती वृद्ध किसान पात सुकाउँदै गर्दा भेटिएका थिए। धेरै किसानको अवस्था उनको जस्तै छ अहिले। जाम्बियाको आम्दानीको एक मुख्य स्रोत तामा खानी हो। तामाबाट देशको अर्थतन्त्रमा टेवा पुग्ने गरी गरिब किसानको बाँच्ने आधार चाहिँ कृषि र पशुपालन मात्र हो। अधिकांशले आकाशे पानीको भरमा मकै खेती गर्ने रहेछन्। मकै यहाँको मुख्य खाद्यान्न बालीमा पर्दछ। आफ्ना बालबच्चालाई पिठ्युमा राखेर भाँडा बोक्दै खाली पेट पानीको खोजीमा घन्टौँ हिँड्न खडेरीले आमालाई बाध्य बनाएको छ। अधिकांश मानिसले आफ्नो परिवारका लागि पानीको खोजीमा अधिक समय व्यतीत गर्दा रहेछन्। पानीको खोजीमा टाढा जाँदा बुट्यान, झाडी र जङ्गल उनीहरूको टाउको दुखाइको विषय हुने गर्दछ। किसानले आफ्नो बाली त गुमाए नै, बाँच्नका लागि आफ्ना गाईबस्तु समेत बेचिरहेका छन्। खानेपानीको मुहान सुक्दै गएकाले कतिपय परिवारले खानेपानी लिन 15 किलोमिटरसम्म हिँड्नुपर्ने बाध्यता यहाँ देखिएको छ। खान नपाएका बालबालिका कुपोषणको शिकार हुन थालेका छन्। यस्तोमा पिठोमा एक चम्चा नुन र चिनी हालेर बनाइएको परिकार बालबालिकाको आहारा बनेको छ। खडेरीले नदीमा पानीको तह कम भइदिँदा देशको बिजुली आपूर्ति समेत कम भएको छ। दिनमा झन्डै 10 देखि 18 घण्टासम्म बिजुली बन्द हुने गरेको छ। विद्युतका लागि जेनेरेटर चलाउनु पर्दा सामानको भाउ बढेको छ। यसले गर्दा जनताको क्रय शक्तिमा नराम्रो प्रभाव परेको छ। खडेरीसँग जुझ्न जाम्बियाको सरकारले राष्ट्रिय विपत्ति घोषणा गरेको छ, तर सरकारसँग पर्याप्त स्रोत नहुँदा समस्या थपिँदैछ। खडेरीले यहाँका 116 जिल्लामध्ये 84 जिल्लाका 98 लाख मानिस प्रभावित भएका छन् भने 66 लाख मानिसलाई सहयोगको खाँचो रहेको छ।